Hey guys, what's up, this is Sagar and welcome to the Boss Prank. आज चाहिँ प्र्याङ्कको टपिक चाहिँ एकदम बच्चा कसरी जन्मिन्छ भन्ने टाइटलमा चाहिँ म चाहिँ त्यसमा कवि भएर जाने अनि मान्छेहरूलाई कसरी जन्मिन्छ भनेर सोध्ने। खासमा चाहिँ राइमिङ मिलाउन खोजेको थिएँ, तर एकजना अङ्कलले चाहिँ पुरै फुल टिप्स दिनुभएको छ होइन। भिडियो एकदम दामी भएको छ, हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर नबिर्सिनु होला। Keep watching the Boss Prank. दाइ हजुरसँग एउटा पेपर छ रफ खालको
है हेरौँ।
होइन, रफ सानो भयो नि हुन्छ, यसो 4-5 लाइन लेख्न हो कि। म चाहिँ कवि लेख्छु कि, कवि सागर भन्छन् मलाई चाहिँ धेरैले होइन।
कवि सागर, म शिव गिरी।
हजुर, शिव के थरी पर्नुभयो? हजुर, घर कता?
म सन्जेश काजी बोइजू, हामी यही भक्तपुरको।
ए भक्तपुरकै हो यहाँको?
हजुरको?
मेरो झापा हो।
झापा।
हजुर, यहाँ कवि पोइम कम्पिटिसन हुँदैछ अनि लेख्न आयो क्या।
कुन ठाउँ?
म त अहिले यहाँ झापा भन्नुभयो कि यहाँ भन्नुभयो?
होइन, यहाँ कम्पिटिसन चाहिँ कहाँ?
ए यहाँ नयाँ मान्छेहरूमा
ए हामी पनि जाने क्या हो शिव?
शङ्खमा जाने। लेख्नुहुन्छ कविता?
नै
कविता भनेर
हजुरलाई थाहा छ त्यो बच्चा कसरी जन्मिन्छ थाहा छ?
बच्चा कसरी जन्मिन्छ?
हजुर,
अब त्यसमा त विभिन्न छ, पढिन्छ। अब त पढेरै आएको मान्छेले सोध्नु पर्यो।
कस्तो हो? म भन्दिनँ, म लेख्छु यहाँनिर, म लेख्नु पऱ्यो क्या यहाँनिर, भन्दिनँ मलाई। अनि त्यो बारे थाहा भएन क्या मलाई अलिकति, कस्तो अलिकति
अब 9-10 क्लासमा तपाईँको नपढिकन त्यो कति 5-10 नम्बरको क्वेसनै त्यसै आउँछ त।
त्यो 9 क्लास त जमानाको कुरो हो नि त, त्यो पनि सरले पढाएन नि त हामीलाई त त्यतिखेर त सरले सिकाएन।
जमाना अहिले पनि छ त, अहिले जमाना अहिले पनि आउँछ नि।
अनि केही होला नि त, यसो च्यात्नु नै हो त हौ हजुरले, नच्याता के भयो भने त्यो भन्दिनँ मलाई यसो दुई तिनवटा कुराहरू थाहा नै भएन भने।
सिकाउनु त खै मलाई पनि थाहा भएन।
ए कहाँ थाहा भएन, आफै भन्नुहुन्छ 9-10वटा पोइन्ट छ हुन्छ
हेर्नु अब
होइन, 9-10वटा पोइन्ट, 9-10वटा पोइन्ट भन्न मिल्दैन।
भनेर, अनि कस्तो थाहा भएन भन्नुहुन्छ।
9-10 क्लासमा भनेको
कसरी जन्मिन्छ भने त हामीले नै देखाएको छैन।
होइन, टिप्स यसो थाहा होला नि त, एक दुईवटा पोइन्ट त, एक दुईवटा पोइन्ट भयो भने हुन्छ क्या।
जन्मिने बेला कि
कसरी चाहिँ जन्मिन्छ स्टार्टिङ फेजबाट, स्टार्टिङ सुरुको लाइनबाट क्या, सुरुबाट स्टार्ट हुन्छ नि
ए स्टार्टिङ फेज भने अब मेल एन्ड फिमेलको अब रिलेसन नै हो।
रिलेसन होइन। मैले भने बुझ्नु भएन कहाँ मेरो बच्चा कसरी जन्मिन्छ थाहा छ मेरो टाइटल हो क्या, कविताको चाहिँ कहाँ मेल एन्ड फिमेल रिलेसन।
ए तपाईँलाई त्यही पेपर होइन, यही पेपर दिनु सजिलो छ।
तपाईँ त कहाँ छाडा मान्छे पो हुँदो रहेछ त, कहाँ
होइन।
अब के भन्नु तपाईँले डाइरेक्ट सोधिदिनु भयो।
मेल एन्ड फिमेल रिलेसन भन्नुहुन्छ त हजुर पनि होइन। त्यो सिम्पल कुरा हो, त्यो त बच्चा कसरी जन्मिन्छ त थाहा भइहाल्छ नि, यत्रो म जस्तो मान्छेलाई थाहा हुँदैन त अहिलेको उमेरमा।
अनि
म चाहिँ कविता भनेको यसो एक दुईवटा राइम क्या, त्यसमा लेख्नु पऱ्यो भनेर भनेमा चाहिँ नच्यात्नु नच्यात्नु, च्यात्नु चाहिँ पर्दैन एकछिन, त्यो लेख्यो भने मात्रै च्यात्नु क्या, लेखेन भने च्यात्नु पर्दैन, दुःख नगर्नु त होइन।
ए त्यो त राम्रो हो नि, होइन लेख्नु न।
ठिक छ, लेखेपछि च्यात्नु, अहिले नच्यात्नु न, अहिले चाहिँ
ए
अब बुक कसरी नै त्यही उनी
किन च्यात्नु होइन। यहाँ अब थाहा भयो भने त लेख्ने हो नि, एक दुईवटा लाइन थाहा होला नि त हजुरहरूलाई त। अब
मलाई त्यो कविताको त्यो
बच्चा कसरी जन्मिन्छ?
कोही भन्छन् हस्पिटल भन्छन्, रिलेसन भन्नुहुन्छ।
होइन।
ए तपाईँ रिसर्च ट्याक्क रिसर्च जस्तो टाइपले हिँड्नु,
तपाईँ
ओ त्यसरी लेख्न खोजे भने चाहिँ ठिक्क अहिले समाउनु भयो, हजुरले चाहिँ पोइन्ट समाउनु भयो।
बस्नु न, बस्नु केही हुँदैन।
अनि ठिकै छ, केही छैन, म नच्यात्नु अहिले चाहिँ नच्यात्नु न, च्यात्नु ए राखिराख्नु यतिकै, अहिले लेखियो भने च्यातौँला, यतिकै राखिराख्नु यसलाई चाहिँ।
होइन मैले पोइन्ट छुट्याइराखेको, तपाईँलाई दिनहुने पोइन्ट त
ठिक छ, ल ल हुन्छ, एक दुई लाइन थाहा होला नि त, साला जितेर जानु पऱ्यो भनेर हो क्या। म चाहिँ टाइटलले अलिक खतरा सोचेको मैले, बच्चा कसरी जन्मिन्छ थाहा छ, राम्रो छ कि छैन टाइटल चाहिँ मेरो।
त्यो लेखाइमा भर पर्छ।
अब यसलाई लाइनिङ मिलाउनु पऱ्यो क्या, राइमिङहरू टक्क मिलाएर।
तपाईँले भने जस्तै भयो नि, साला कसरी जान्छ थाहा छ। सुरु गरौँ न।
साला कसरी जन्मिन्छ थाहा छ, अँ साला भन्न
साला भन्न त अलि नमिल्ला कि होइन?
होइन, त्यो पोइन्ट चाहिँ ठिक छ, सिम्पल हो त।
अलिक नमिल्दा, साला कवितामा अलिक युज नगरौँ भन्ने हो, अलिक सिम्पल तरिकाले हेर्दाखेरि मान्छे पनि हाँसुन्, मजा पनि आओस्।
साना कसरी जन्मिन्छ थाहा छ, त्यसरी जोड्दै जानु न।
अँ हो, त्यो चाहिँ मिल्छ। एकदम राम्रो टिप्स दिनुभयो हजुरले ठ्याक्कसँगले, एक लाइन त मिल्यो ठ्याक्कै। अब 4-5 लाइनको त कविता बनाउनै पऱ्यो होइन, बनाउनु चाहिँ
साना कसरी जन्मिन्छ थाहा छ होइन, अब जोड्दै जानु न होइन।
4-5 लाइनको कवितै भन्दै भन्दै
खै
थाहा छ, आछ, गा छ, यसरी नै मिलाउनु पऱ्यो अब होइन।
थाहा छ, आछ, गएको छ होइन।
ल ठिक छ, त्यसो भए
अब साना कसरी जन्मिन्छ थाहा छ होइन, खोज्दा खोज्दा हैरान भएको छ।
लास्टमा चाहिँ तपाईँ कवि, मभन्दा तपाईँको कविता एकछिन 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 भन्दैछ, मभन्दा त कवि खतरा तपाईँ हुँदो रहेछ यार।
बस्नु न बस्नु,
अनि ठिकै छ, म एकछिन गइहाल्ने हो कि, म त्यहाँ पुगेर आउनुपर्ने छ सानो, म तपाईँहरू बस्नुहुन्छ होला नि त यहाँ, म 2-3 लाइन अरूलाई पनि सोधेर आउँछु होइन।
हामी त एकछिन बस्छौँ होइन। अब मैले दुई लाइन भन्ने, साना कसरी जन्मिन्छ थाहा छ होइन, खोज्दा खोज्दा हैरान भएको छ।
अँ थाहा छ, हैरान भएको छ भन्ने एकदम राम्रो भनिदिनु भयो। अनि यहाँ सुन्नु न, हजुरहरू प्र्याङ्क भिडियो हेर्नुहुन्छ?
हेरिन्छ।
हेरिन्छ।
ओ अहिले मैले हजुरलाई प्र्याङ्कै गरेर आएको, यहाँबाट खिचिरहेको छ क्या अगाडिबाट यसो रियाक्सन लिएको।
अनि हाम्रो भाइ चाहिँ कसरी जान्छ नि?
यहाँ छ मसँग रेकर्ड भइरहेको छ यहाँनिर। यसो झुक्क्याउने तरिकाले आएको क्या म चाहिँ, कविताको शीर्षक बनाएर हजुरले के भन्नुहुन्छ भनेर आएको।
ल बधाई छ।
ल युट्युबमा आउँछ हेर्नुहोस् है त, एकदम
अनि कुन च्यानलबाट थ्रु
कुन च्यानल?
the Bose prank हो।
The Bose prank.
The Bose prank
अनि त्यहाँ नोट्समा टिप्नु। ब्रो एउटा पेपर छ रफ, के एक्जाम दिएर आएको है क्या हो?
अँ, एक्जाम छ।
बुक सेट रफ च्यात्नु पर्दैन, त्यहाँ एक थोक लेख्नु पऱ्यो भनेर क्या। कहाँ हो यता घुम्न घाम ताप्न आएको है क्या हो?
अँ, यसो घाम ताप्न यसो केटाहरूलाई कस्तो के भयो।
ए कहाँ हो बसाइ चाहिँ?
ए। बसाइ यता गोकर्ण।
तिनजना
मेरो पनि बानी छ।
बानेश्वर तिम्रो?
कलङ्की।
यो बच्चा कसरी जन्मिन्छ थाहा छ?
बच्चा कसरी जानुहुन्छ
अँ
के सोध्नु भयो, त्यो त सबैलाई थाहा छ नि।
थाहा भएन नि त मलाई, त्यही भएर सोधेँ क्या।
सोध्नको रहस्य, सोध्नको कारण थाहा नभएर
थाहा नभएर नि सोध्नको कारण त के भन्नु, कस्तो यार
भनिदियो नि त रिजन।
भन।
भन न।
भन न,
केटीको उमेर पुग्छ डेलिभरी गर्ने टाइममा, अनि त्यसपछि होइन, सुन्नु न पहिला।
त्यसरी बच्चा जन्मिन्छ र? अँ
अनि त्यसपछि कि हस्पिटलमा कि घरमै अब जन्मिन्छ नि।
के भन्छ यार भाइ पनि। म चाहिँ कविता लेख्छु क्या होइन, मेरो कवि हो क्या म चाहिँ, कवि जस्तो कहिलेकाहीँ मुड चलाएर कविताहरू लेख्छु। मेरो आज टाइटल चाहिँ बच्चा कसरी जन्मिन्छ थाहा छ भन्ने हो क्या। त्यसलाई राइमिङ मिलाउनु पऱ्यो भने तिमी त कहाँ अनि हस्पिटलतिर पुर्याइदियो क्या मान्छे पनि। बच्चा कसरी जन्मिन्छ थाहा छ, हिजो भर्खर मलाई मेरो एक्सको बिहेको निम्तो आछ, यति बनाएँ त्यही फेरि राइमिङै फुरेन क्या यतातिर मेरो। त्यो लेखेर यहाँ जानु पऱ्यो भनेको कहाँ हस्पिटल डेलिभरी पुऱ्याइदियो तिमीले पनि यार मान्छे पनि। केही आउँछ त्यस्तो राइमिङहरू मिलाउन आउँछ?
होइन, त्यस्तो केही पनि छैन, केही
तपाईँ कवि मान्छे होइन, कविलाई नै हो नि
अँ
छैन।
आउने त, कवि मान्छेलाई हो नि आउने, हामीलाई आउँदैन।
त्यसो मिल्दैन क्या त्यहाँनिर, कस्तो के छ के छ भन्ने हुँदै भनेर तिमीलाई सोध्न आएको, हस्पिटलतिर पुऱ्याइदियो यार मान्छे त। त्यो त सिम्पल कुरा हो नि यार, त्यो सिम्पल कुरा हो नि, बच्चा कसरी जन्मिन्छ सबैलाई थाहा छ नि।
मान्छे चाँडो
म त कविता पो सोधेँ। ओ बडो छाडा मान्छे रहेछ यार तिमी साथी त है, आम्मा फटाहा छन् लास्टै।
अब हस्पिटल त गइन्छ त बच्चा जन्माउनुलाई।
हो, आजकल त हस्पिटलमा त जन्मिँदैन त, पहिले पहिले घरमै जन्मिन्थ्यो, अहिले हस्पिटल।
हस्पिटलमा जान्छ होइन, अब त भत्ता पनि अझ अब त
मैले हस्पिटलको पुरै सोधेको छैन, मैले त कवितामा राइमिङ मिलाउनलाई सोधेँ हो, तिमी त कडा रहेछौ यार मान्छे त।
त्यसरी भन्नु पऱ्यो नि त, सिधै बच्चा ल।
बिहे गरिसक्यो है क्या हो?
अँ, हुन्ला अब के।
ए ल ठिक छ, हामी यस्तो हल्का जिस्किया मात्रै हो, हामीले प्र्याङ्क भिडियो हेरेको रहेछ, प्र्याङ्क सुट गरेर यहाँ साथीले बसेर खिचिरहेको छ है।
थाहा भइरहेछ कि।
दाइ टाइम कति भयो? घडी छ हजुरसँग? घडी लगाउनु बिर्सेछु क्या आज। पानी हजुर हो कि यो लडेछ कि यता?
हो। भयो 12:40।
12:40। ए मजाले घाम लागेको छ आज यहाँ। र पानी समाउनुहोस्, छोडियो होला फेरि, छोड्यो भने त खतम हुन्छ नि त।
छैन।
हजुरसँग एउटा सानो सल्लाह लिउँ भनेर आएको क्या दाइ म खासमा चाहिँ।
कस्तो सल्लाह?
हजुर बिहे गरिसक्नु भएको हो?
भइसक्यो।
म नि भर्खर बिहे गरेको क्या, एक हप्ता जति भयो। अनि यो बच्चा जन्माउने टिप्स दिउँ कि सल्लाह दिउँ भनेर आएको क्या म हजुरसँग। आफूलाई आउँदैन केही पनि, बच्चा कसरी जन्माउँछन् त थाहा नै भएन क्या मलाई।
बच्चा जन्मिहाल्छ नि अब।
कसरी जन्मिन्छ त? जन्मिनु त जन्मिन्छ नि, तर कसरी
गर्नु पऱ्यो नि त, मिलाएर गर्नु पऱ्यो नि त।
के गर्नु? बच्चा जन्माउनमा केही आइडिया थाहा भएन क्या मलाई चाहिँ। अब बुढीलाई बच्चा चाहियो अरे, बिहे गरियो, अब के हो के हो खै, तनाव भयो भने। हजुर छ कि छैन छोराछोरीहरू?
छ मेरो दुइटा।
दुईजना छ। यस्तो क्लासहरू कहीँ पाइँदैन सल्लाह यस्तो दिने?
यस्तो सल्लाह दिने त क्लास त कहाँ हुन्छ र?
हजुरले लिनुभयो होला नि त त्यो सल्लाहहरू?
छैन।
छैन। आफू सोझो अब केही जान्दिनँ फेरि, यस्तो कस्तो हो कस्तो, के गर्नु के नगर्नु भयो आफू त। हेर्नु न अब यहाँ केही आइडिया छ हजुरसँग यस्तो लोजिकहरू?
आइडिया भन्नाले नि अब त्यही त नि, अब बुढाबुढी भएपछि त्यो युज भइहाल्छ होइन, युज गर्नु आउँछ नि त हजुरलाई।
हजुर के युज गर्ने केही थाहा नै छैन नि।
ल के युज गर्ने,
अब बिहे गरेर हिँडेको म त यतातिर, यो अब बच्चा चाहियो भने अब टिप्स दिनु सल्लाह लिन हिँडेको, मान्छेलाई सोध्दैन। अब कस्तो हैरान भयो भने के गर्नु के नगर्नु भन्ने भयो।
घर कहाँ हो तपाईँ?
मेरो झापा, झापा दमकतिर हो।
कहाँ? दमकै हो नि मेरो।
दमक कहाँनिर हो?
माथि आऊ घर पछाडि हो।
ए त्यतातिर हो।
तपाईँको कहाँ?
मेरो चाहिँ 13 नम्बर हो।
यता तल।
हजुर। कहाँ बस्नुहुन्छ यहाँ? अनि
म भक्तपुर।
परिवारसहितै हो कि यहाँ?
परिवार छैन, बाहिर हो।
ए कस्तो खत्तम भयो कि यहाँ, म त केही टिप्स लिएर हिँडेको कि भनेको। दिनु न यसो केही आइडियाहरू, नलेजहरू, अब के लेखेर बरु दिन मिल्छ भने लेखेर दिनु बरु केही। म यसो लेख्ने कागजहरू लिएर आउँला।
लेखेर के
सोझो हुनुको फाइदै रहेनछ क्या संसारमा, न केही आउने न केही जान्ने।
बुढीलाई सिकाउनु लाउने नि त नि।
बुढीलाई नै आउँछ र त्यस्तो कुरो?
आइहाल्छ नि। यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनिहाल्छ।
खोइ के हो कि केही पनि भएन। म त हिँडेँ त्यही भएर नि झोला बोकेर यतातिर, भोलि त्यो पर्सितिर फर्किहाल्नु पर्ने छ यहाँ फेरि।
कहाँ बस्नुहुन्छ?
म त यहाँ साथीकोमा बसिरहेको छु तल, यहाँ बानेश्वर तल। त्यसै अन्त अरूलाई सोध्नु पऱ्यो है अब, हजुरले अब भनिदिनु भएन मजाले के हो कसो हो,
अन्त कहाँ त्यस्तो कुराहरू नि अब त्यो सोधिराख्ने कुरै होइन।
सोध्नै पर्छ नि त्यस्तो, अब नजानेपछि सोध्नै पर्दो रहेछ।
नजाने सोध्नु।
खत्तम छ। खासमा चाहिँ हामीले त यो युट्युबबाट प्र्याङ्क भिडियो बनाएर हो कि हजुरसँग यसो जिस्केको मात्रै हामी यहाँबाट खिचिरहेको छौँ परबाट।
कहाँबाट?
प्र्याङ्क भिडियो खेल्नुहुन्छ, ऊ यहाँ साथी बसिरह नि हो त्यहाँबाट पर्छ।
अँ।
सानो खालको
छैन छैन।
सानो चिट पनि छैन, यसो 3-4 लाइन लेख्नलाई
हामी पेपरै बोकेको छैन आज।
भइहाल्यो, केही छैन। छैन भने त अन्तै खोज्छु म।
छ
पेपर छ तर लेख्न नमिल्ने पेपर छ।
लेख्नै नमिल्ने पेपर कस्तो पेपर हो त्यो?
होइन, काम लाग्ने नि।
ए खतम भयो भने त्यसो भए राख राख, त्यसै गरिदिनु सातैमा लेख्नु नि त त्यसो भए। त्यो बच्चा कसरी जन्मिन्छ थाहा छ तिमीलाई? हाँस्नु थालेँ ब्रो यार।
बच्चा कसरी जन्मिन्छ?
अँ।
कस्तो कस्तो क्वेसन?
प्र्याङ्क गरे हो क्या?